दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। खास गरी स्थानीय सामाजिक राजनीतिक मुद्दालाई पनि केन्द्रित गर्ने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ वैकुण्ठ धाम सुदनिया घाट नेपालगञ्ज बाँकेका सचिव श्रीराम सिग्देलजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँलाई म कहाँबाट सुरुवात गरौँ, पत्रकारिताबाट सुरुवात गरौँ कि ट्राभल
नाटा
नाटाबाट सुरुवात गरौँ कि वैकुण्ठ धाम सुधनिया घाटबाट सुरुवात गरौँ?
जहाँबाट सुरु गर्नुहोस्।
पत्रकारबाट यु टर्न लिएर तपाईँ यो सामाजिक कार्यमा किन लाग्नुभयो, त्यतातिरबाटै सुरुवात गरौँ।
अब मैले आफ्नो जीवनमा करिब करिब 29 वर्ष पत्रकारिता गरेँ, सिकाइदेखि भोगाइसम्म। पछि लाग्यो, एउटा समय आयो अब पत्रकारितामा म बसिरहनु हुँदैन भनेर चाहिँ म पर्यटन मेरो व्यवसाय थियो र पर्यटन व्यवसायलाई म सम्हाल्छु भनेर चाहिँ लागिरहँदाखेरि फेरि पर्यटन व्यवसाय साथीहरूले हाम्रो पनि एउटा संस्था छ नाटा भन्ने, त्यो संस्थाको नेतृत्व गरिदिनु पऱ्यो भनेर उहाँहरूले आग्रह गर्नुभयो। नाटाको अध्यक्ष बनिसकेपछि अध्यक्ष मात्रै बनेर भएन, अब हामीले हाम्रो रिसोर्स हाम्रो एक्सेसलाई प्रयोग गरेर अलिकति क्याम्पेन, पर्यटन क्षेत्रको क्याम्पेन गरौँ। नेपालगञ्ज पर्यटनमा पछाडि छ, नेपालगञ्जमा हुन सक्ने सम्भावनाको कुराहरू खोतलौँ र त्यहाँ काम गर्दाखेरि रिजल्ट राम्रो आउने ठाउँमा काम गरौँ भनेर चाहिँ लागियो। लाग्दै गर्दाखेरि एउटा रस पनि पस्यो, लागिरहेको छ।
जियोपार्जन त तपाईँले व्यवसाय सबै व्यवसाय छोड्दा छोड्दै कहाँसम्म आइपुग्नुभयो। अहिले चाहिँ एउटा क्वालिटी रेस्टुरेन्ट चलाएर बसिराख्नु भएको छ, ट्राभल एजेन्सी पनि अहिले चलाइराख्नु भएको छ।
होइन, ट्राभल पनि छ त,
यी दुईवटा पार्टलाई छँदा छँदै तपाईँ वैकुण्ठ धामतिर लाग्नुभयो, किन लाग्नुभयो र के सोचेर लाग्नुभयो, कसरी यो यसको कुरा कहाँबाट सुरुवात भयो, छोटकरीमा, लामो नै।
कुरा वैकुण्ठ धामको मात्रै होइन। अब यो पर्यटन क्षेत्रमा हामी काम गरिरहँदाखेरि विभिन्न सेक्टरमा हामीले काम गरेका छौँ। त्यो धार्मिक पर्यटन होस् या अन्य पर्यटन होस्, हामीले काम गरिरहेका छौँ। ठाउँहरू एक्सप्लोर गर्ने कुराहरू हुन् या उडान थप्ने कुराहरू हुन् या आरती महाआरतीहरू गर्ने कुराहरू हुन्, त्यसमा लागिरहेका थियौँ। जहाँ सम्भावना देखिन्छ त्यहीँ हात हाल्ने हो। र नेपालगञ्जको हकमा चाहिँ हामी यस्तो सुन्दर सहर नेपालगञ्जमा बस्छौँ, यहाँका मानिसहरू मृत्युपर्यन्त जाने घाट व्यवस्थित थिएन। अब म नै कतिपटक त्यो घाटमा गएको छु, छैन।
अहिले पनि व्यवस्थित छैन त।
अनि त्यही व्यवस्थित नभएकै अवस्थालाई निहालिरहँदाखेरि एक एउटा सम्भावना खोजौँ न त, नेपालगञ्ज आखिरी नेपालगञ्ज नै हो, यहाँका मान्छेहरू छन् होइन, समाजसेवीहरू छन्, अभियन्ताहरू छन्, दाताहरू छन्, एउटा क्याम्पेन गरौँ न त भनेर सुरु गरियो। अब एउटा पहिला चाहिँ हामीले घाटको मात्रै कुरा गरिरहेका थियौँ, घाट एउटा सिम्पल एउटा घाट बनाउने र अगाडि बढ्ने भन्ने, त्यो घाट चाहिँ व्यवस्थित अब यो मुर्दा पोल्ने ठाउँ होस्, शव पोल्ने ठाउँ होस्, त्यो इलेक्ट्रिक शब्दागृह होस्, अर्को चाहिँ त्यो उसमा बेसमा राखेर जलाउने होस्, त्यति मात्रै सोचेका थियौँ। पछि होइन, अब यो हुलाकी सडक, त्यसपछि गएर निकुञ्ज नजिकै, बाँकेबाट जम्मा 9-10 किलोमिटर उता होइन, यो बिच बाटोमा पर्ने अनि अन्यत्रका कुराहरूलाई जोडेर देवघाटका उदाहरणहरू लिएर आउँदाखेरि यसलाई चाहिँ अब धाममै लिएर जाँदाखेरि चाहिँ बेटर होला होइन।
हजुर।
जब हामी यो टोटल नेपालगञ्ज जागेर चाहिँ बनाउँदैछौँ भनेपछि बनाऊ त भनेर एउटा अभियान सुरु गरियो र अहिले एउटा निष्कर्षमा पुगिएको छ।
तर यो वैकुण्ठ धाम सुरुवात गर्दाखेरि तामझाम धेरै देखियो, लावा लस्कर धेरै देखिए, पछि चाहिँ कता कता विवादै विवादमा यो अभियान सञ्चालन भइराखे, कारण के त?
अब हेर्नुहोस्, कुन संस्थामा विवाद छैन, एउटा पोजिटिभ थट जान्छ, एउटा नेगेटिभ थट जान्छ। कहीँ पोजिटिभ थट हाबी हुन्छ, कहीँ नेगेटिभ थट हाबी हुन्छ होइन। त्यो नेगेटिभ थट पनि चाहिन्छ, उसले पनि हामीलाई के अरे पोजिटिभ भाइब गराउनलाई सहयोग गर्छ।
पोजिटिभ भाइब दिन्छ।
र कतिसम्म नेगेटिभ हुने भन्ने कुरो पनि एउटा पाटो हो फेरि होइन। के अरे धेरै मानिसहरू जोडिनु भयो त, 8 दिनमा हामीले महोत्सव गरिरहँदाखेरि धेरै दादाहरू जोडिनु भयो।
म त्यतातिर आउँला, तर यो कुरा चाहिँ अलि विवादै विवादमा वैकुण्ठ धाम।
मलाई लाग्छ विवादै गर्नुपर्ने कुरा केही पनि थिएन। कि हेर्नुहोस्, समाजमा कसैले न कसैले नेतृत्व लिनुपर्छ, कोही न कोही अगाडि बढ्नै पर्छ। यो देशको प्रधानमन्त्री सबै बन्न सक्दैन होइन। यो एकपटकमा नेपालगञ्जको मेयर सबै उम्मेदवार जति बन्न सक्दैन, एउटाले त नेतृत्व गर्नु पऱ्यो नि त।
ओ
यो वैकुण्ठ धाम हाम्रो समूहले नेतृत्व गर्यो, अगाडि बढ्यो। अब यसलाई व्यवस्थित गरेर लिएर जाने कुरामा होइन हामी दाताहरू आह्वान गरेका छौँ, संस्था रजिस्टर्ड गरेर जाने कुराहरू आयो, विधान बनाउने कुराहरू आए। यसलाई यसको विधान बनाएर यो संस्थालाई दीर्घजीवी बनाउनका लागि केही विधानमा केही विषयहरू समावेश गरेर जानुपर्ने कुराहरू आयो होइन। नेपाल सरकारको चाहिँ के अरे जिल्ला प्रशासनमा दर्ता गरेर जाने कुराहरू आए। आउँदाखेरि अब सुरुमा केही मान्छे जस्तो
जो भेटिए जो ग्रुपमा थिए, छलफलमा थिए, त्यो मान्छेलाई राखेर दर्ता गरियो, अगाडि बढियो।
होइन, हामी प्रारम्भमा हामी जति छलफलमा थियौँ ती मानिसहरू बसियो, सल्लाह गरियो, ल यसरी जाने भनियो, यो खालको विरोध भयो।
यो तपाईँहरूको यो जुन अभियान छ नितान्त एउटा सामाजिक अभियान हो। यो अभियानले यो बाँके जिल्लाको मात्र होइन, 77 जिल्लाकै मान्छे बाँकेमा बस्छ र तिनीहरूको मृत्यु पश्चात आर्यघाट नै जाने हो। सुकै मान्छे होस्, चाहे देश प्रधानमन्त्री होस्, मन्त्री होस्, मेयर होस्, जुनसुकै मान्छे तहका मान्छे होस्, सबै त्यहीँ पुग्ने हो। त्यो सबैको अपनत्व किन हुन सकेन र त्यहाँ किन एक आपसमा टक्राउन थाले र समितिभित्रका मान्छेहरू असन्तुष्टि पोख्न थाले? कारणहरू कहाँ कहाँ बल्झियो?
अब हेर्नुहोस्, यो अब कसैलाई होइन यस्तो छ।
स्वार्थमा बल्झियो कि
अब यो ट्याक्कै टेलिभिजनमा मैले कति बोलौँ कति नबोलौँ होइन होइन।
बोल्नै पर्यो त, यो जनताले सुने, स्थानीय सरकारको कार्यक्रम हो। आज स्थानीय जनताले उठाएका कुरालाई तपाईँलाई सोध्ने हो प्रश्न।
अब यो हामीले यो इस्यु नउठाउँदासम्म, यो इस्यु नबोक्दासम्म, यसलाई क्याम्पेनको रूपमा अगाडि नबढाउँदासम्म कसैले चालचुल गरेको थिएन। जब हामीले यसलाई यो मुद्दालाई बोकेर अगाडि बढियो, बोकेर हिँडियो, किन विरोध?
जब कुनै काम गरिन्छ तब त कुरा आउँछ त।
यसमा अहिले विरोध गर्नुभयो, त्यत्रो विरोध भयो त अहिले के पाउनुभयो? के पाउनुभयो त ल भन्नुहोस् न। विरोध गर्नेहरूले साइलेन्ट हुनुहुन्छ। अहिले त सदा हामीले उहाँहरूलाई सतर्क बनाउनु एवा बदमास को छ त्यहाँ? हिजो बदमास को थियो, अहिले बदमास को छ? बदमास त कोही त हुनु पऱ्यो नि त, बदमासै कोही छैन। र राजनीति गर्नेहरूले, सस्तो राजनीति गर्नेहरूले राजनीति गरिदिए। अब कतिजनाको मुख टालेर हिँड्ने हामी हो। स्थानीयहरू समावेश भएनन्।
तर तपाईँहरूको टिममा जो मान्छेहरू सक्रिय ढङ्गले लागिरहेको थियो त्यही मान्छेहरू असन्तुष्टि पोखे। जो मान्छेहरू कुनै दिन त्यो अघि कुनै मान्छेले विरोध गर्दाखेरि त्यसको अगेन्स्टमा हुन्थे, डिबेट गर्न तयार थियो, खुला छलफल, त्यही मान्छेहरू किन आज पछिल्लो चरणमा त्यो सामाजिक सञ्जालमा रिस पोख्न थाले? कारण के रहेछ?
अब त यो प्रश्न यो उहाँहरूलाई नै सोध्नुपर्छ होइन।
नै यो तपाईँले, किनभने तपाईँ पदाधिकारी मध्ये एउटा प्रमुख व्यक्ति पनि हो।
मैले भने
तपाईँ अध्यक्ष पछि, संयोजक पछि, त्यो संस्थाको संरक्षक पछि तपाईँ पनि एउटा पार्ट।
मैले आफूले गरेका कदम मैले एकदमै मैले गरेका कुराहरूको जवाफ दिन चाहिँ म तयार छु। अब उहाँहरूले
त तपाईँले हेर्नुभयो होला नि त कसैले मिस्टेक गर्यो या कहाँबाट के त्रुटि भयो। मान्छे जोड्नु यो सामाजिक कार्य, यसमा कोही लिनु दिनु केही पनि छैन होइन
बस सबैको एटिच्युडलाई हामीले बाँधेर राख्न सक्दैनौँ नि त।
जस्तो।
विरोध गर्नेहरू विरोध गरिराख्नु भएको छ, कसैलाई त्यहाँ अब भित्रैको विरोध गरे नि त, विरोध उहाँहरूले विरोध गरेको जायज छ भने आउनुहोस् बहस गरौँ, नाजायज हो गलत विरोध गर्नुभएको थियो भने त्यसमा पनि बहस गरौँ।
तर भित्रकै मान्छे विरोध गर्न थाल्यो भने त समस्याको विषय हो त। कति मान्छेहरू यो अभियानबाटै बाहिरियो भन्ने पनि सामाजिक सञ्जालमा लेख्यो,
मलाई लाग्दैन कोही बाहिरिएको छ भन्ने, नै
केही व्यक्तिहरूले सामाजिक सञ्जालमा लेखियो भनेर।
मलाई लाग्दैन। त्यो त खुल्ला के अरे एउटा निर्वाचन प्रक्रियामा साथीहरू जानुभएको थियो, सबैलाई नोमिनेसनका लागि के अरे जसको क्राइटेरिया पुगेको थियो उहाँहरूलाई नोमिनेसनको लागि खुल्ला गरिएको थियो।
ल ठिक, यी रह्यो विवादका कुरा। अभियान कहाँ पुग्यो?
अभियान अब यसमा अलिकति प्राविधिक पाटो पनि छ होइन। हामीले जति बेला यो क्याम्पेन सुरु गऱ्यौँ, यसलाई सहरलाई जोडेर अगाडि बढ्नुपर्छ भनेर हामी लाग्यौँ, त्यतिखेर हामीसँग जग्गा थिएन। जग्गाको हामी प्रारम्भिक डिल चाहिँ हामीले गरेका थियौँ। हामीले जग्गा यकिन गरेर बयाना दिने काम चाहिँ गरेका थियौँ। हामीसँग पैसा आयो, पैसा आइसकेपछि राज्यले दिएको पैसाबाट हामीले जग्गा किन्न सक्दैनथ्यौँ। हामीले दान दिएकै पैसाबाट, हामीहरूले दान दिएको पैसाबाट, जनताले दान दिएको पैसाबाट, भक्तजनले दान दिएको पैसाबाट हामीले जग्गा किन्नुपर्ने थियो। हामीले जग्गा किनियो। अहिले झन्डै 28 कट्ठा जग्गा वैकुण्ठधाम सिधने घाटको नाममा छ। र जग्गा अहिले यो जग्गा पनि कम्प्लिट जग्गा हामीसँग आएको कम्प्लिट होइन, अझै हामी त्यसमा थप्ने प्रक्रियामै छौँ। र
कति जग्गा चाहिन्छ त्यसको लागि?
हामीले 3 बिघा जग्गा लिएर अगाडि बढ्नुपर्छ भन्ने हो। अब त्यो टोटल 28 कट्ठा आइसकेको छ।
अहिले कति बिघा लिनुभयो?
12 कट्ठा जग्गा जुन डुडुवा गाउँपालिकाले जुन सेड बनाएको छ, त्यो सेड बनाएको जग्गा टोटल 12.5 कट्ठाको हो।
भनेपछि कति
बाँकी 12 कट्ठा जग्गा चाहिँ आधा कट्ठा जग्गा चाहिँ डुडुवा गाउँपालिकाले लग्यो। 12 कट्ठा जग्गा
2.5 बिघा, 2.5 बिघा जग्गा त लगभग आयो तपाईँले।
अढाएन,
अहिले 28 बिघा, 28 कट्ठा जग्गा किन्यो भनेको 9 कट्ठाको 1 बिघा हुन्छ पक्का, होइन? त्यो हिसाबले 28 बिघा।
20 कट्ठाको 1 बिघा पक्का हुन्छ। हामीसँग करिब करिब
यो प्राविधिक कुरा होला, हुनसक्छ मिस्टेक मैले भने होला, तर मलाई सुने अनुसार यस्तै हुन्छ कि भनेर।
होइन 20 कट्ठाको 1 बिघा
भनेपछि 2 कट्ठाको हाराहारीमा 2 बिघाको हाराहारी त पुग्यो त, पुगेन?
छैन। अहिले हामीसँग 28 कट्ठा 1 बिघा 8 कट्ठा जग्गा हामी बैकुण्ठधामको सिधनिया घाटको नाममा आएको छ।
पुगेछ।
बाँकी जग्गा प्रक्रियामै छन्,
त्यही वरिपरि कुरा पनि भएको छ कि नै? वरिपरि
भइरहेको छ। केही जग्गा हामी एउटा दान बढाउने जग्गा छ, त्यो जग्गा चाहिँ हामी एकाध दिनमै बैकुण्ठधाममा आउँदैछ।
3-3.5 करोड रुपियाँ वैकुण्ठ धाम सिधनिया घाट संस्थाको नाममा जम्मा भएको अवस्था हो। त्यो जम्मा हुँदाखेरि त्यो जम्मा गर्नलाई 75 लाख रुपियाँ महोत्सवमा खर्च गर्नुभयो तपाईँहरूले।
हो।
किन आवश्यकता पर्यो महोत्सवको?
अब यो
सामाजिक कार्यमा महोत्सव गरेर पैसा खर्च गर्नु कतिको जायज हो? त्यो सामाजिक प्रश्न हो, स्थानीय जनताको सरकारको विषय हो र उहाँहरूले उठाएको कुरा हो। त्यो भएर म तपाईँलाई त्यो प्रश्न गरेको छु।
अब यस्तो छ, अब यो सबैलाई जोड्नको लागि एउटा बहाना चाहिन्थ्यो र
त्यो बहानामा त आफै तपाईँहरूले कलेक्ट गर्नु पर्थ्यो।
होइन बहाना
त्यो दान भएको पैसाले तपाईँले खर्च गर्ने अधिकार त दानकर्ताले, दानीहरूले दिएको होइन त।
त्यो एकदम तपाईँ हाम्रो अब सुन्नु न, यो एकदमै हामी
तपाईँहरूले अझै त्यो कुनै प्रयोजनबाट पैसा उठाएर 75 लाख रुपियाँ खर्च गर्न सक्नुहुन्थ्यो त। तर त्यो पैसा तपाईँहरूले उठाएको दानकै पैसा 75 लाख खर्च गरिदिनु भयो त। त्यो त लाग्नुपर्ने हो सिधनिया घाटमा।
यस्तो कम उठेका कारण यो इस्यु बन्न सक्छ। हाम्रो एजम्सन त्योभन्दा माथि थियो होइन। जुन गिथोलियो नि, त्यो गिथोलिएका कारण पनि हामीले अपेक्षा गरे अनुसारको दान आउन सकेन। तर भावनात्मक रूपमा हामीले यति धेरै मान्छेलाई जोड्यौँ नि होइन, त्यो सहभागिताले त्यो कुराको पुष्टि गर्छ होइन। र अर्को कुरो, त्यो दानमा पैसा लिएर जाने कुरो, उहाँले पैसा खर्च हुने कुरो एउटा पाटो रह्यो। त्यो पैसा खर्च मात्रै कुरालाई नहेरौँ न त। पर्यटकीय दृष्टिकोणले, धार्मिक दृष्टिकोणले त्यसको महत्त्व छैन होला, त्यसबाट चाहिँ नेपालगञ्जले केही पनि पाएन होला, पाए त होइन। त्यो कुरालाई पनि जोडेर हेर्दाखेरि
त्यो त्यत्रो पैसा नखर्च हुनुपर्ने थियो, अब त्यत्रो पैसा खर्च भयो, त्यो दुर्भाग्यको कुरा हो।
छ। हामीले दुर्भाग्य नै भन्न मिल्दैन होइन, होइन।
त्यो पैसा त खर्च गर्नु पर्थ्यो, करोडै खर्च गर्नु पर्थ्यो, 75 होइन। तर त्यो दान गरेको पैसा खर्च गर्नु भएन हुन्थेन भन्ने चाहिँ दानकर्ताहरूले, जसले दान गरेको थियो उहाँहरूको गुनासो हो, कता कता सुनिन्छ त्यो कुराहरू।
अनि यो अब त्यो उहाँहरूले गुनासो गर्न पाउनुहुन्छ होइन। अब कुनै पनि एक्टिभिटी बिना रिसोर्स चाहिँ एक्टिभिटी हुन सक्दैन। हामीले एउटा एक्टिभिटी गरेको, हामी सहरलाई जोड्ने पक्षमा थियौँ, जिल्लालाई जोड्ने अभियानमा थियौँ होइन। हामी कहाँनिर चुक्यौँ होइन, त्यो वातावरण किन बन्न सकेन, सबै मान्छेहरू स्वतःस्फूर्त किन आउन सकेनन्, यसको समीक्षा गर्दै गरौँला। तर घाट अगाडि
गर्दैन, यसले काम गर्दै गर्दै यसलाई समीक्षा गर्नुपर्छ, बल्ल कार्यक्रम त्यो सफलतातिर लाग्छ।
एकदमै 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 होइन। घाट बन्ने कुरामा सन्देह छैन, घाट बन्छ, घाट बन्ने प्रक्रिया अगाडि बढेको छ। यही 14 गते अघिल्लो सरकारबाट आएको 2 करोडको टेन्डर खुल्दैछ, त्यहाँ टेन्डर बिडिङ।
यो सरकारबाट आएको कि मान्यज्यूहरूले पैसा दिएको, संसदीय कोषको पैसा हो, के हो यो? अलिकता कता कता बजारमा चर्चा परिचर्चा सुन्छौँ,
अब यस्तो छ, मान्यज्यूहरूले पकेटबाट दिएको त होइन, संसदीय कोषको पैसा पनि होइन।
संसदीय कोषको पैसा हो कि होइन?
उहाँहरूले चाहिँ के भन्छ सिफारिस पहल गर्नुभएको होइन।
पहल गरिदिएको।
र के अरे अर्को कुरा के हो भने अदालतले फैसला गरेको छ व्यवस्थित सब विसर्जनको व्यवस्था गरियोस् भनेर। राज्यलाई एउटा दबाब, अदालतको प्रेसर पनि थियो, त्यसमा मान्यज्यूहरूको आवाज पनि गयो, हाम्रो आवाज पनि गयो र 2 करोड बजेट चाहिँ विनियोजन भयो। त्योभन्दा अगाडि 42 लाख रुपियाँ आएको थियो, जुन डुडुवा गाउँपालिकाले एउटा संरचना बनाएको छ। दोस्रो चरणमा 2 करोड रुपियाँ आयो होइन, मान्यज्यूहरूकै पहलमा आयो। त्यो 2 करोडको अहिले टेन्डर भएको छ। टेन्डर ढिलो किन भयो, यो प्रश्न तपाईँले सोध्न सक्नुहुन्छ। ढिलो किन भयो भन्नुहुन्छ भने हामीले निजी जग्गामा त्यो बनाउन सक्दैन थियौँ, सरकारले कुनै पनि संरचना बनाउँदैन थियो, हामीसँग जग्गा पास भएर आइसकेको अवस्था थिएन। बल्ल जग्गा आयो, जग्गा आइसकेपछि त्यसको एउटा चाहिँ नक्सा डिजाइनहरू आयो। नक्सा डिजाइन आइसकेपछि त्यसको पनि एउटा प्रक्रिया छ। हामीले सोझै सहरी विकासमा लान सक्दैनौँ। त्यो डुडुवा गाउँपालिकालाई आएको पैसा हो, होइन। डुडुवा गाउँपालिकालाई हामीले मध्यस्थता गऱ्यौँ, हामीले हाम्रो डिजाइन डुडुवा गाउँपालिकालाई पेस गऱ्यौँ, डुडुवा गाउँपालिकाले सहरी विकासलाई पठायो, अनि टेन्डर निकाल्यो, उसले माथिबाट अनुमति लियो, अनि टेन्डर निकाल्यो र पर्सि के भन्छ 14 गते यसको अन्तिम मिति छ। अब त्यहाँ कतिजनाले बिड गर्नुहुन्छ, कतिजनाको पर्छ, कसको सदर हुन्छ र त्यसपछि निर्माण प्रक्रिया अगाडि बढ्छ।
अगाडि बढ्छ। भनेपछि टेन्टेटिभ अभियान चाहिँ लयमा गइरहेको छ, लयमै गइरहेको छ, तर त्रुटिहरू चाहिँ हुँदै गयो, सच्याउँदै जानुभयो।
एकदमै। कस्तो के त्रुटि भयो
मैले भने त त्रुटि भनेको त्यो 75 लाख रुपियाँ त्रुटि भनेको तपाईँको संस्थाभित्र विवाद, बजारमा विवादित विवादमा त्रुटिका कुरा, यी सच्याउँदै जानुभयो।
यस्तो त्यो गराइ होइन, हामीले आफ्नो गरेको गल्ती कमी कमजोरी हामीले महसुस गरिएको छ, त्यसलाई एनालाइसिस गरेका
त्यही भने त सच्याउँदै गयो, सच्याउँदै गयो र काम गर्दै गयो।
छौँ, होइन। त्रुटि नै भनेर चाहिँ औल्याउनैकै लागि चाहिँ यो भनेर औल्याउनैको लागि त्यस्ता ठाउँहरू छैनन्, होइन। यो काम गर्ने कुरा हो, काम गर्दाखेरि कोही अगाडि बढ्नुपर्छ। यसको अब भोलि चाहिँ के अरे त्यो संस्था कसले हेर्ने भन्नुहोस् न त,
यो एउटा प्रसङ्ग चलिरहेछ, कहिले कहिले चर्चाको विषय पनि बन्छ।
त्यो
वैकुण्ठ धामले एनजिओ दर्ता गरेर गरे, ट्रस्ट बनाइदिए भए एनआरएन नेपालीहरूले बाहिरबाट पनि त्यो पैसा पठाउन सक्थे।
अब यसको
एउटा मैले यो कुराहरू आएका कुरा, स्थानीय जनताका कुरा, ती भइदिए भए धेरै खोजनीति नेपाल बाहिर, नेपाल बाँकेमा बसेका मान्छे विदेशमा छन्, नेपालभित्र बाहिरका मान्छे, नेपालका मान्छेहरू बाहिर छन्, उहाँहरूले पनि गर्न सक्नुहुन्थ्यो।
त्यही भएर सुन्नुहोस् न, त्यही भएर विधान अलिकति जटिल भएको। हामीले ट्रस्ट संस्था चाहिँ एनजिओ मोडलमा गरियो, होइन। विधानमा बुदाहरू के गयो भने ट्रस्ट मोडलमा गए। हामीले गर्न खोजेको सुरुमा गुठी दर्ता गरेर जान खोजेको, गुठीका अभ्यासहरू भए, गुठीको फेरि प्रक्रियागत रूपमा गुठीमा दर्ता गरेर त्यो हामीबाट मिलेन, गुठी दर्ता गर्न लागि गुठियार चाहिने रहेछ, मिलेन। ट्रस्टको कुरा पनि हामीले नगरेको होइन, ट्रस्टको कुरा पनि गरेको हो, होइन। अल्टिमेटली यो हामी यो संस्थालाई अगाडि धेरै अगाडिसम्म लिएर जाँदैनौँ। हामी यो एउटा चाहिँ जुन हाम्रो परियोजना छ, यो परियोजना कम्प्लिट भइसकेपछि हामी तब यसको अभिभावक डुडुवा गाउँपालिका हो, यो यसको अभिभावकत्व ग्रहण गर्नुहोस्, यसको व्यवस्थापन पनि गर्नुहोस् भनेर हामी हस्तान्तरण गर्छौँ। हामी नेक्स्ट अभियानतिर लाग्छौँ,
भनेपछि त्यो प्रोजेक्ट बनिसकेपछि हस्तान्तरण कसलाई गर्नुहुन्छ?
पालिकालाई गर्छौँ, नेपाल सरकारको हो त्यो,
संस्थाका सरकारकै स्वामित्वमा दिनुहुन्छ तपाईँहरूले।
अल्टिमेटली सरकारको हुन्छ।
त्यो समय अहिले चाहिँ जुन हालसालै अहिले भर्खरै वैशाखमा साधारण सभाहरू गर्नुभयो तपाईँले, 9 जनाको सञ्चालक समिति बनाउनु। यो समिति बनाउँदाखेरि उपस्थितिका कुराहरू, जुन अभियान छ, जुन ढङ्गले तपाईँले महोत्सव गर्नुभएको थियो, त्यो उपस्थिति थियो त्यहाँ?
अब एउटा कुरा के हो भने त्यसको पनि एउटा सदस्यता लिने प्रक्रिया छ, होइन। सदस्य अब त्यसलाई चाहिँ ठुलो फौज बनाएर संस्थालाई के अरे संस्था अगाडि गुडाउने कि संस्था चलाउने कि या एउटा चाहिँ ठुलो भिड तयार गर्ने भन्ने कुराहरू हो। र कम्तीमा हामीले 3 पटक, एक पटक होइन, 3 पटक 4 पटक सम्पूर्ण दाताहरूलाई जसले दान गरिसक्नु भएको थियो र नयाँ दाता कोही आउँदै हुनुहुन्छ भने पनि एउटा क्राइटेरिया बनाएका थियौँ, तपाईँले न्यूनतम 1100 रुपियाँ तिरेर के अरे जसले दान गरिसक्नु भएको छ फर्म भरे पाउनुहुन्थ्यो, जसले नयाँ दान गर्दै हुनुहुन्छ तपाईँ 1100 रुपियाँ तिर्नुहोस् र नयाँ सदस्यता लिनुहोस् भनेर हामीले
सदस्यताको प्रकृति भनेपछि सबै साधारण सदस्यताको लागि त्यही पैसा हो कि फरक हो?
हो त्यही पैसा हो।
पहिला सुनेको थियौँ बढी पैसा थियो, लाख रुपियाँ, 50,000 रुपियाँ, कति कति, त्यो के हो त?
यस्तो छ। अब त्यसमा के थियो भने हामीलाई घाट बनाउनु पनि थियो, हामीलाई पैसा पनि चाहिएको थियो, होइन। यहाँ होइन पैसा चाहियो नि त, त्यसको अभिभावकत्व ग्रहण गर्ने मान्छे पनि चाहिएको थियो, जिम्मेवार मान्छे पनि चाहिएको थियो, हामीलाई ठुला दाता पनि चाहिएको थियो।
भनेपछि त्यो फन्डा चलाउनु भएको थियो त्यति बेला।
त केही कुराहरू केही क्लस्टर बनाएर जाँदाखेरि, होइन, क्लस्टर बनाएर जाँदाखेरि के अरे पैसा पनि आउने, संस्था पनि बन्ने र ती व्यक्तिहरूलाई सम्मान पनि हुने
अहिले चाहिँ त्यो भनेपछि त्यो 5,000 10,000 1 लाख 50,000 त्यो हट्यो।
हटेको छैन।
1100 रुपियाँमा सदस्यता बन्न पाउने, त्यो सबै सदस्य एउटै बराबरमा रहने, अधिकार त्यस्तै रहने कि छुट्टै छ त्यसमा?
एकदमै एकदमै हो हो हो, होइन होइन,
प्रकृति फरक छ कि सदस्यहरूको?
सदस्य त्यहाँ भएर साधारण सदस्य भएर जान चाहिँ 4वटा 5वटा ढोका छ होइन, हैसियत बराबर नै हो होइन।
ढोका भनेपछि
ढोका भनेको जस्तो तपाईँ जसले 10 लाख दिनुभयो होइन, उहाँलाई एउटा अलङ्कारित गरियो, जसले 5 लाख माथि दियो अर्को अलङ्कारित गरियो होइन।
त्यो त एउटा चाहिँ सम्मानका कुरा भए।
त भोटर उहाँसले त्यही क्याटेगोरी जस्तो 10 लाख दिए, सुन्नुहोस् न, जस्तो उसलाई
सदस्यता त्यो त दान गर्यो, त्यो छुट्टै पार्ट भयो। 1100को सदस्यता लियो भने त्यो बराबर हो, 10 लाख 50 लाख जति दान गर्यो भने त्यो पनि सदस्य हो कि सदस्यताको लागि 10 लाख रुपियाँ?
10 लाख दिने, 10 लाख दिएर 10 लाख दिएर म 1100को सदस्य भएर बस्छु भन्न नि पाइन्छ। तर 1100 दिएर म 10 लाखको
म कुरा बुझेँ। यो संस्थाको मेम्बरसिप लिन 1100 नै मात्र चाहिँदो रहेछ, अरू कुनै केही पनि चाहिँदैन।
1100 रुपियाँले पुग्छ, त पर्दैन।
भनेपछि कुनै बेला अलि जुन हल्ला थियो अथवा जुन विधानमा तपाईँहरूले भन्नुभयो अघि नै, त्यो तपाईँको विधानमा व्यवस्था पनि थियो भन्ने कुरा योभन्दा अघि तपाईँकै डाक्टर सुरेश कनोडियासँग मेरो यही कार्यक्रममा संवाद भएको थियो।
हल्लाको पछाडि दौड्नै भएन नि त। छैन, थिएन थिएन थिएन, बिल्कुलै 1100 रुपियाँ
उहाँले यो कुरा भन्नुभएको थियो। अहिले रेकर्ड त हाम्रो युट्युब च्यानलमा पनि होला त्यो भिडियो। उहाँले भन्नुभएको थियो यस्तो यस्तो प्राइजहरू हामी राखेछौँ, सदस्यहरूको प्रकृति हेरेर चाहिँ सदस्यता दिने गर्छौँ।
होइन। यसो हो कि
अहिले चाहिँ चेन्ज भयो,
सदस्यहरू कुन क्याटेगोरीको सदस्य बन्ने भन्ने कुरो तपाईँमा निहित भयो
अहिले पनि त्यो अवस्था छ कि हटिसक्यो त्यो अवस्था हो।
छ, अहिले पनि त्यही अवस्था हो,
अनि अब हामी अन्ततिर आउन थाल्यौँ कार्यक्रमको। यो सँगसँगै अब यो संरचना निर्माणका प्रक्रियाहरू, त्यसको डिपिआर जुन तपाईँहरू सामाजिक सञ्जालमा तपाईँहरू हाल्नु भएको थियो त्यही नै हो कि फरक हुन्छ?
त्यही नै हो, त्यही नै हो। अहिले प्रारम्भिक चरणको चाहिँ एउटा चाहिँ डिपिआर हामीले नक्सा डिजाइन चाहिँ हामीले बोर्डले पास गरेर पालिकालाई दिएका छौँ। पालिकाले के अरे सहरी विकासलाई पठायो र त्यही नक्साको आधारमा, त्यही डिजाइनको आधारमा उसले टेन्डर आह्वान गरेको।
एउटा आरोप पनि छ कि वैकुण्ठ धामभित्र के आरोप छ भने यो चाहिँ डेमोक्रेटिक अथवा कङ्ग्रेस निकटका मान्छेहरूको संस्था भयो, कम्युनिस्ट अथवा एमाले निकट अन्य कम्युनिस्ट निकटहरूको साथीहरूको तछाड मछाड आफू चाहिँ अगाडि रहने अरूलाई ब्याक गर्ने भन्ने प्रवृत्ति यो संस्थामा छ।
को छ त त्यहाँ काङ्ग्रेसको?
खै मलाई थाहा छैन, त तपाईँहरूले थाहा होला, मलाई के थाहा।
को छ त काङ्ग्रेसको भन्नु पऱ्यो नि त। को छ एमालेको, को छ काङ्ग्रेसको? हामीले त सरसर्ती हेर्दाखेरि के अरे
एउटा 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 पोलिटिकल एउटा ब्याकग्राउन्डको मान्छेहरू बढी हाबी भयो भन्ने आरोप छ, त्यो के हो?
हामी सधैँ अब बिल्कुलै होइन, बिल्कुलै होइन।
त्यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँले?
तपाईँको के अरे
त्यहाँ चाहिँ पहिले पदीय मर्यादामा पनि त्यहाँ उठबस गर्दाखेरि पनि त्यो टाइपकै गर्नुहुन्छ तपाईँहरूले भन्ने आरोप छ कि तपाईँहरूलाई?
मलाई साथी त्यो गलत कुरा हो, बाहिर चलाइएका हल्ला हुन्, त्यसमा कुनै आधार छैन।
सहभागी भएका मान्छेहरू भन्छन् त।
मलाई थाहा छैन, मलाई थाहा छैन। हामी एउटा समिति छ, समितिभित्रका साथीहरू बस्छौँ, मिटिङ गर्छौँ होइन। पूर्व यो निवर्तमान साथीहरूलाई पनि हाम्रो सम्मान छ होइन। उहाँहरू अब विधान के अरे अहिले एउटा विधान सुझाव संशोधन सुझाव समिति गठन गर्ने म्यान्डेट चाहिँ के भन्छ साधारण सभाले दिएको थियो। हामीले समाजसेवी अजित कुमार शर्माको संयुक्तमा एउटा टिम बनाउने भनेर चाहिँ निर्णय गरेका छौँ। उहाँले एकाध दिनमा त्यो टिम बनाएर दिनुहुन्छ। त्यसपछि उहाँहरूले के अरे एउटा टाइमलाइन लिएर संविधानहरू संशोधन गरेर आउनुहुन्छ। साथीहरू सबै अटिराख्नु भएको छ।
अनि एउटा अन्तिममा हामी कार्यक्रम आइसक्यो, एउटा दुईवटा प्रश्न मात्र बाँकी छ। कुरा सोधौँ कि नसोधौँ भन्ने मै लाग्छ।
प्लिज सोध्नुहोस् न,
श्रीराम सिग्देललाई चाहिँ औँला उठाउने किन मान्छे औँला उठाउँछ कि श्रीराम सिग्देल भएको भए जुन संस्थामा हुन्छ त्यो सफलता हुँदैन भन्छ, त आरोप किन लगाउँछ?
कुन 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 चिज सफल भएन?
त्यही त मैले के हो र के रहेछ त्यो विषय के हो भने?
नै कुन चिज सफल भयो, कुन चिज सफल त्यो दृश्य गरेको हो, कुन चिज सफल भएको छैन। श्रीराम सिग्देलले कतिवटा काम गरेको छ यो सहरलाई थाहा छ त
हजुर,
होइन।
किन त्यो भन्ने आरोप किन लगाउँदो रहेछ कि त्यो कारण के हो?
किन सबै मान्छेले मलाई सबै मान्छेले मन पराउनु पर्छ भन्ने छँदै छैन नि त।
छैन।
म प्रति जलन गर्ने पनि हुन्छन्, मेरो रिस गर्ने पनि हुन्छन्, मेरा प्रतिस्पर्धी पनि हुन्छन्, मलाई मेरा शुभचिन्तक पनि हुन्छन्। सहरमा मेरो शुभचिन्तकको पनि त कुरा राखिदिनुहोस् न, विरोधी कुरा त राखिहाल्नु भयो, शुभचिन्तकको कुरा पनि राखिदिनुहोस्। उहाँहरूले के भन्छन् त्यो पनि सुनेर जाउँ।
नै श्रीरामले त महाआरती सुरुवात गरेको भन्छ नि त, राम्रो कुरा।
बिल्कुल
श्रीरामले नेपालगञ्ज जनकपुरको फ्लाइटको प्रयास गरेको त भन्छन् त।
हो, हो, मानसरोवर हामीले गरेको, पोखरा हामीले गरेको, बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ के भन्छ जङ्गल सफारी हामीले सुरु गराएको।
अब अन्तिममा प्रश्न, वैकुण्ठ धाम चाहिँ बनेपछि तपाईँहरूको यो टिम जुन उत्साह छ भित्र, अहिले पनि सुरुवातको चरण र बिचमा विवादको बेला अनि वाद अपवादको बिचमा जुन तपाईँहरू काम गर्नुभयो, त्यो काम गरिरहँदा आज जुन तपाईँहरूको यो टेन्डर आह्वान भयो, सरकारले बहुवार्षिक योजनामा राख्ने, राज्यले पनि अलिक चासो दियो भन्ने कुराहरू, यी सबै कुरा आउँदाखेरि तपाईँको डाक्टर सुरेश कनोडिया यसमा इन्भल्भ हुनुहुन्छ, केही डक्टरहरू हुनुहुन्छ, बौद्धिक वर्गका साथीहरू हुनुहुन्छ, त्यो उहाँहरूको जुन उत्साह जुन हामी हेर्थ्यौँ त्यो अहिले पनि त्यो भित्र अझै बढ्यो होला जस्तो मलाई लाग्छ कि के छ?
अब हेर्नुहोस्, उत्साह कसैको मरेको छैन। हामी हाम्रो ग्रुप के अरे ग्रुप छ, हामी कहिलेकाहीँ फिजिकली भेट भएर गफ गर्छौँ। के अरे समितिको बैठक हुने कुरो त नियमित प्रक्रिया भयो, त्यो बैठक चलि नै रहन्छ। जो साथी अहिले समितिमा हुनुहुन्न ती साथीहरूसँग नि वाट्सएप ग्रुपमा पनि कुरा हुन्छ। हामी वैकुण्ठधामको चिन्तन त्यो समितिको बैठकमा मात्रै होइन, हामी बाहिर पनि गर्छौँ, सामान्य छलफलमा पनि गर्छौँ। र वैकुण्ठधाम एउटा प्रक्रियाबाट अगाडि बढेको छ। अब हामी छिट्टै यसको रिजल्ट पाउँछौँ र बहुवर्षीय योजनामा यसलाई चाहिँ बहुवर्षीय योजनामा लगिसकेको छ होइन। आगामी वर्षको लागि पनि बजेटको सुनिश्चितता भइसकेको छ। यो कार्यक्रममा आओस्, त्यसपछि त्यो कुरा पनि खुलेर जान्छ।
यो संस्थाको चाहिँ सोसल अडिट चाहिँ गर्नुभयो पब्लिकको बिचमा, हल नै चौक चौराहामा यसको सोसल अडिट गर्नुभयो,
हामीले यसको अडिट
किनभने यो तपाईँको मात्रै संस्था भएन, यो बाँके जिल्लाभरिकै संस्था भयो, यो सामाजिक कार्य हो।
यसो छ, हामी एक चरणको अडिट हामीले इन्टरनल अडिट गरियो। दोस्रो चरणको अडिटको के अरे अडिटका लागि यो क्लोजिङ पनि त आइरहेको छ असाढ मसान्त। क्लोजिङका लागि हामीले एकजना लेखा परीक्षक नियुक्त गरिसकेका छौँ, प्रवीण सरावगी भन्ने लेखा परीक्षकलाई। उहाँ भोलिबाट काममा आउनुहुन्छ। यो क्लोजिङमा हामी के भन्छ अहिलेसम्मको अघिल्लो आर्थिक वर्षको चाहिँ सबै हिसाब किताबहरू त्यहाँ आउँछ। अनि त्यो लिएर हामी के अरे पहिला कुरो त यहाँहरू जति बेला जो आएर पनि हामीसँग वैकुण्ठधाममा आएर त्यो अडिट रिपोर्ट हिसाबको
जो सुकैले सूचना माग्यो भने तपाईँले दिन सक्नुहुन्छ।
पाउनुहुन्छ, अडिट रिपोर्ट नै दिन्छौँ हामी।
र धन्यवाद छ तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएकोमा। र केही शब्द भन्न चाहनुहुन्छ भने हाम्रो टेलिभिजन मार्फत अन्तमा।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो सामाजिक कामहरू हुन् र नेपालगञ्जलाई बाँकेलाई केही राम्रो हुन्छ भने विरोध गरेर होइन, सकारात्मक भावनाबाट जोडियौँ, सकारात्मक सहयोग गरौँ। नेपालगञ्जमा कि तपाईँले गर्नु पर्यो कि हामीले गर्नु पर्यो, जसले गर्छ उसले राम्रो गर्न खोजेको छ भने त्यसलाई साथ दिएर अगाडि बढौँ र सुन्दर समृद्ध नेपालगञ्ज चाहिँ बनाउन चाहिँ लागि परौँ। म यति नै भन्न चाहन्छु।
धन्यवाद छ तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिए। वैकुण्ठ धाम कहाँ पुग्दैछ भन्ने जुन विषयमा मलाई जानकारी दिनुभयो, हाम्रो दर्शकलाई जानकारी दिनुभयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद, टेलिभिजनलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वैकुण्ठ धाम सिधनिया घाटका सचिव श्रीराम सिग्देलज्यू हामीसँग हुनुहुन्थ्यो स्टुडियोमा। हामीले उहाँलाई निम्त्याएका थियौँ। सिधनिया घाटको अभियान कहाँ पुग्यो, विवादै विवादमा सामाजिक सञ्जालमा कहिले देखिन्छ, कहिले टिका टिप्पणी हुन्छ, कहिले समाचार, कहिले लगायतका ठाउँहरूमा देखिन्थ्यो। के हो त्यो कुरा, त्यो प्रश्न गर्नलाई आज हामी स्टुडियोमा निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. धन्यवाद, नमस्कार।